रातभरि भैलो खेलेर चिर्लिप्पै उज्यालो बनाएको। म चाहिँ एकछिन सुतेँ। जहिले जहिले 8-9 घन्टा सुत्ने। हेलो, गुड मर्निङ सङ्खुवासभा। मेरो नयाँ दिनको नयाँ सुरुवातसँगै नयाँ ब्लग स्टार्ट भएको छ। पछाडि देख्नुहुने चाहिँ मेरो दिदी। म चाहिँ सङ्खुवासभा आएको छु अनि सङ्खुवासभाको यहाँनिर नेचुरल भ्यूहरू कस्तो राम्रो राम्रो छ, हजुरहरूलाई सबै देखाउँदैछु है त। यो माथि देखेको यताको होइन त गुफा पोखरी?
त्यही घाम देखिएकै।
अस्ति हामी गएकै त्यत्रो आमा माथि। हिजो हामी आउँदा गुफा पोखरीदेखि यस्तो तेर्सो सेतो बाटो देखिँदै थियो नि, त्यो चाहिँ साह्रो डरलाग्दो भिरको बाटो नि हो। मैले पत्ता पाएँ, म त त्यहाँ डरले नि। अनि यो गाउँ चाहिँ कता हो? यता चैनपुर साइड। ऊ तलको होइन चैनपुर त?
तल चैनपुर पोखरी
तल म त यहाँ पो चैनपुर भन्थेँ हौ, पोखरी पो रहेछ यहाँ त, पोखरी बजार।
उता के अरे उता टुङ्गा पारी हामी।
अनि यहाँ यो चाहिँ मकालु हिमाल, तर अलिकति उयो गर्दो रहेछ मकालु। हाम्रो हिलेदेखि यो मकालु सानो देखिन्छ नि, म त मकालुको फेदमा पो आइपुगेछु। मकालु हिमाल, सङ्खुवासभाको मकालु। यो चाहिँ मावादिन। यो ढुङ्गा चाहिँ खतरा
ऊ पारिनेरि अहिले कराउँदैछ, ऊ बस त्यहाँ कुद्दैछ ती। अब अहिले यी आइपुग्छ
पारी नै छ।
पर
हामी अस्ति त्यही बाटो आएको होइन गुफा पोखरी जाँदा।
हामी तल्लोबाट
यो चाहिँ संसारी ढुङ्गा, यहाँबाट त कति ठाउँ देखिन्छ नि त नि, कतिवटा जिल्ला।
संसारी ढुङ्गा पनि भन्छ यसलाई, सिटी ढुङ्गा पनि भन्छ।
भाइ
पहिला पहिला चाहिँ यहाँनिरको मान्छेहरूले चाहिँ यहाँबाट केही पऱ्यो बरो पऱ्यो भने, खबर गर्नु पऱ्यो भने यो संसार डाँडामा आएर चाहिँ कराउने हुनाले सिटी ढुङ्गा पनि भन्छ।
ए
अनि यहाँबाट यहाँनिर जे होस् मावादिनदेखि चाहिँ वरिपरि चाहिँ सबै राम्रो दृश्य देख्ने भएकोले संसारी ढुङ्गा पनि भन्छ यो ठाउँलाई चाहिँ।
सिटी लाउने भएर
अनि यहाँनिर चाहिँ संसारी पूजा पनि गर्ने गर्छ है उयोमा।
बुझ्नुभयो यो ढुङ्गाको। यहाँ खाँदै यसरी चाहिँ नफाल्नु पर्थ्यो नि तर।
अन्त यहाँ अलिक व्यवस्थित चाहिँ भएको छैन, यसलाई बनाउने भनेर चाहिँ खै जम्मा प्रतिनिधिहरूले चासो राखेको छ, थुप्रै भइसक्यो।
ए कस्तो राम्रो छ, यत्रो भिड छ नि त पर बुर्लुङ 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 लडेर।
ल
यो चाहिँ सोमबारे बजार, मावादिनको मादी नगरपालिका 8 होइन त
म हिजो
भाइ त को पो। अनि हामी चाहिँ यहाँनिर आज कस्तो राम्रो हिमाल देखेर, अनि यहाँ दिदी हुनुहुन्छ, एक झिमिक नसुतेको आज,
भैली खेलेर
सर्लक्कै उज्यालो पारेको। म चाहिँ 3 घन्टा सुतेँ। कहिलेकाहीँ त मजा नि।
अनि हामी उता तलको घरबाट जानु भनेको नि भैली खेल्नु, त्यहाँ चाहिँ पुगेर के ती मात्रै खेल्यौँ नि, उता खेल्यौँ, ऊ तल खेल्यौँ, ऊ तलको घरदेखि उँभो खेलेको।
ए त्यहाँ अनि यताको साइड त खेल्यौँ नि त, यो गाडी रोकेको घर खेल्यौँ।
ऊ तलको घर त्यो रुख छैन कोलाको, हो त्यो घरदेखि उँभो खेलेको। त्यो घर खेल्यौँ, त्यहाँ सबिताकीको खेल्यौँ, पल्लो घरको चर्को खेल्यौँ,
ए त्यो कोला भएको ठाउँमा 3 घर कि कति घर एकै ठाउँ भएको?
तिन घरको एकै ठाउँ खेल्यौँ।
ए अँ त्यहाँ खेल्यौँ।
उनीहरू पुग्नु एक झिमिक नगरी ऊ बोकेर कहाँ जानु आँट्यो हेर त, ऊ
अन्त
गम्बुट लाएर हिँडेछ।
घाँस काट्नु हिँड्नु त बुढी मान्छे के ज्यालो नि, म पो अलस तलस भइरहेको थिएँ, बुढी मान्छेहरू त के ज्यालो नि
अन्त अनि फुपू त एक झ्याप नसुतेर कति ज्यालो ज्यालो नि।
त्यत्रो उमेरमा नि। अनि यता
म त फुपू छोडिसकेर सुत्यो होला, फुपू त फुपू हिँड्यो।
छोरा के अरे आमाहरू जति काम गर्नु सकिँदैन नि, कि पछि गर्नु सकिन्छ कि त्यतिको उमेरमा।
कमाइ गरेर दिउँसोको कमाइ पनि हुँदैन।
हाम्रो चाहिँ यहाँनिर रातभरि भैली खेलेर पैसा पनि थुप्रो बनायौँ हौ, 5-5 हजार पो बाँड्यौँ रातको। टावर एनसेल कि एनटिसी?
यो एनटिसीको
ए यो चाहिँ ढुङ्गा खतरा छ हौ।
उयो छ सप्तमी गाउँको अवसरको मेला लाग्ने भिडियो त्यहाँ पनि एक दिन मान्छे।
ए ल, त्यो ग्राउन्डमा राति ओठ फुट्छ भनेर लिपस्टिक लाएर हिँडेको, अहिलेसम्म लिपस्टिक आएको छैन। रातभरि भैलो खेलेर चिर्लिप्पै उज्यालो बनाएको। म चाहिँ एकछिन सुतेँ। जहिले जहिले 8-9 घन्टा सुत्ने मान्छे हिजो त त्यत्रो गाडीले मात्दा पनि, गाडीमा गलेर पनि आमा जतिको नहुने भनेको दिदी जतिको नि नहुने रहेछु म।
ए
ज्यालो
ए
होइन, म त अनि सकिनँ नि त उज्यालै पार्नु त, साह्रो पर ढाड नै दुख्यो। अनि सुतेँ।
आयो
घाम झुल्क्यो, तर कस्तो टल्किँदो रहेछ हौ। सानो भाइ छ हौ, म त डर पनि लाग्छ नि।
त्यही त यस्तो हुर्काएर ल्याउँदै थियो।
यता बसी गयो। उह उह
पर बस गाडीको छेउमा देखिन्छ अनि देखिन्छ फेरि यता माथि चाहिँ बस्नु खोज्ने खालको बाटो।
खानुमा पिको नि हरियो भइरहेछ। खाउ न त एउटा टिपेर भनेन। खान त यो मकालु हिमाल यहाँदेखि एउटा डाँडा परतिर मात्रै जस्तो देखिने नि, तर एउटा डाँडा मात्रै पारी त छैन। कतिजना भएछ मान्छे गाडी चढ्ने, हामी पछि चढ्नु जाँदा पनि यहीँ चढ्नु पर्ने। म त गाडीको डरले मरेँ। ए हाम्रो छाया नि उहाँ पारी देखिन्छ होला नि, उहाँ उभियौँ भने देखिन्छ। डाँडाको मात्रै देखिने रहेछ हौ, हाम्रो सानो त देखिँदैन। कस्तो राम्रो देख्यो डाँडा। बाघा होइन यो चाहिँ।
उतापट्टि घुमेर आउँछ हाम्रो ठाउँको।
कस्तो मेरो हात आची, कति कालो हात यस्तो गरेर। संसारी ढुङ्गामा आएको निन्दा लागेर झुपझुप भएको अवस्था। चर्लम्मै चर्लम्मै उज्यालो पार्ने मान्छेहरू। अनि दसैँ के अरे तिहार त डह्रो लाग्यो नि, एक झिमिक सुताइ भएन। आया हिजो यहाँ गाडीमा ठोकेर फेरि ए त्यहाँ पो आइपुग्यो। त्यहाँदेखि उयो माथि सोमबार ग्राउन्डमा आउँछ। ए त्यहाँदेखि उहाँ पर घुम्तीमा घुम्तेर यहाँ आइपुग्छ। ए
उताको
बस टुटु आयो। ल त्यहीँ मान्छे उठायो। त्यो भए त कति सानो ड्राइभर अरे ड्राइभर। तर अब त केटाकेटीको गाडीमा चढ्नु त डराउँछु पो। ऊ पारी चाहिँ धानबारी है, पुरा पलट पलट पर्कास पलट। ड्राइभर उहिले नानीदेखिको लागेको बानी। मकालु हिमालको फेदमा आएर हरन लाग्यो। दिदी झुल्दै
कति मिठो निद्रा आएको मलाई त।
ढाड तातेर त्यो कालो ज्याकेटमा झन् तातिन्छ नि त।
अँ।
अनि एक झिमिक सुतेको छैन देउसी खेलेर त। पुर्लुङ पुर्लुङ पट होला नि पल्टेर यहाँ ढुङ्गादेखि। अनि फेरि ढुङ्गादेखि मुनि त यस्तो अप्ठ्यारो छ नि, एकैचोटि ऊ तल। यहाँदेखि लड्यो भने त मान्छे त खासै बाँच्छ कि बाँच्दैन, लडेको छैन होला है लड्नु त। कस्तो डरलाग्दो भिड छ। भिड भन्दा नि यत्रो ठुलो ढुङ्गाको पहरा क्या, कत्रो ठुलो ढुङ्गा छ नि त यो। तलदेखि देखिन्छ होला यो ढुङ्गा। पहिला त यहाँ हेल्थ पोस्ट थियो, अहिले त सारेर तल। म त नयाँ हेल्थ पोस्टमा गएको छुइनँ। अब यहाँ गाडी आउनु आँट्यो, पछि हामी यही गाडीमा चढेर जानुपर्ने। यही मतलब यो उयोमा, यो आउने उयोमा, यो आउने ठाउँमा, यो पारीको गाउँ, यो पारी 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 यहाँदेखिको यो चैनपुर, अनि यो माथि पोखरी बजार। पोखरी बजार। आमा किन त्यत्रो हरन बजाएको भने गाउँको मान्छे छिटो आऊ है। गाउँ ए सुन्नुभयो, ऊ चर्लम्मै उज्यालो पारेको नि। दिउँसो सुत्नु हुने आज? ओह बस आइपुग्यो, उडेर आइपुग्यो बस। यो बसमा जाने। आमामा यत्रो अप्ठ्यारो बाटोमा बसहरू कुदेको देख्दा डरले मर्छु म त। बस आएको अस्ति यो भाइले नि स्पिड कुदाउँदो रहेछ। त्यो अस्ति म गएको गाडी पनि त कत्रो स्पिड कुदाएको, म त डरले मरेको अवस्था। ए ल हल्लिएर बस त के खालको देख्यौ। यो बस हो, घामले तातेको केले तातेको मोबाइल यति साह्रो। बस बस्न सरी हर जाउँला सहर। थुप्रै पो हुनुहुँदो रहेछ त बस चढ्ने मान्छे त।
यसो गर्दै निकै पो भएछ है।
अझ त 10-12 जना भइगयो। 1 जना, 2 जना, 3, 4, 5, 6, 7, 8, 9, 10, केटाकेटीसँग 10-11 जना भइगयो। भुर्लुङ भुर्लुङ भर्लुङहरूसँग गाडी जान्छ है, गाडी छोड्छ। हाम्रो बुवा पो कति उयो गर्नुहुन्थ्यो त नि पहिला गाडीमा क्या। अनि खुट्टा चाहिँ यस्तो छ नि फेरि। जाउँ अब
नानु दिदीको निन्द्रा आउँदैछ त
घरमा गएर काम गर्नुपर्ने नि, घरमा गएर काम गर्नुपर्ने।
कसम सबै खिचेको छैन।